प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण खाइसकेपछि करिब काङ्ग्रेसबाटै रमेश लेखक गृहमन्त्री भए, डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री भए।
सक्छ यदि त्यो प्रमाण छ। त्यही त पदभार गरेर चाहिँ आजैबाट सुरु गर्नु पऱ्यो नि त। उहाँहरूसँग त प्रमाणै छ भने होइन त, प्रमाण छ भने त अनि केले रोक्छ उहाँलाई? उहाँहरूको अनुभवले के देशलाई सुशासन दिन सक्छ कि सक्दैन? इमान्दार भनेर यो संविधान संशोधन गर्न खोजेको हो भने यो संहिता फालिहाल भनेर हामीले भन्छौँ। सम्भव त 100 दिन पनि नचल्न सक्छ के। उनले यदि देशलाई निकास दिन सकेनन् भने अब केपी ओलीजीलाई पनि बाई बाई गर्ने समय आउन सक्छ कि।
तर
अब रासोपा र माओवादी केन्द्र आर्जु देउवाका बारेमा संसदीय समिति गठन गर भनेर संसद अवरुद्ध गर्न सक्छ कि सक्दैन? र यो संसद विघटन नै स्थायी समस्या समाधान हो।
स्वागत छ यतातिमा।
नमस्कार, धन्यवाद।
अब आज प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण खाइसकेपछि करिब उहाँसहित 22 जना मन्त्रीलाई पनि उहाँले शपथ खाइसकेका छन् र अब कार्यभार सम्हाल्ने छ मन्त्री अगाडि बढी। जुन नयाँ मन्त्रीहरू पनि छन् दुई चारजना, जसमा परराष्ट्र मन्त्री डाक्टर आर्जु, रमेश लेखक लगायत यी नयाँ र चर्चित मन्त्रालय को हुन्छ गृह, को हुन्छ परराष्ट्र भन्दा भन्दै डाक्टर आर्जु राणा परराष्ट्र भएरै छुटिन् काङ्ग्रेसबाटै रमेश लेखक गृहमन्त्री भए। अब यो हुँदा हुँदै आजै अदालतमा गइरहेछन्, सर्वोच्चमा गइरहेछन् वकिलहरू, यो संविधान विपरीत यो मन्त्रीमण्डल, यो प्रधानमन्त्री यो खारेज हुनुपर्छ भन्ने हिसाबमा पेशी तोकिसकेका छ। ओलीको सरकार सङ्कटमा छ अथवा यो मन्त्रीमण्डल कसरी अगाडि बढ्ला भन्नुहोस् त।
हेर्नुहोस्, हामीले के भनेका छौँ भने यो संविधान नफालिकन देशले निकास पाउँदैन भनेर हामीले पनि अहिले बहस चलाइराखेका छौँ। र सङ्घीयता मुलुकले धान्न सक्दैन। प्रमुख समस्या देशको भनेको सङ्घीयता हो। यो सङ्घीयताका कारण चाहिँ समृद्धि र विकासमा अर्थात् विकासको बजेट चाहिँ 18-19% मात्रै छ र त्यो पनि खर्च हुन सकिराखेको छैन। हामीले त्यो देखिराखेका छौँ। त्यो किन भन्दा राजनीतिक स्थिरता नभएका कारणले। र अहिलेको सरकार के छ भन्दाखेरि प्रचण्ड सरकारकै निरन्तरता, किन यो प्रधानमन्त्रीय प्रणाली हो र यो प्रचण्ड सरकारकै निरन्तरता हो। तर अगाडि प्रचण्ड सरकारले सुशासन दिन सकेको थिएन, त्यो कुशासन थियो भनेर त नेकपा एमाले पनि भनिराखेको छ, नेपाली काङ्ग्रेसले पनि भनिराखेको छ भनेर भनेपछि अहिले जनताले सुशासनको आशा राख्ने हो। तर यसको के छ भने अहिले प्रमुख मुद्दा नै प्रचण्ड र गृहमन्त्री रवि लामिछाने, निवर्तमान गृहमन्त्री रवि लामिछानेले के भने भन्दाखेरि हामीले जब भ्रष्टाचार भुटानी शरणार्थी काण्डको जुन भ्रष्टाचारको फाइल खोल्यौँ, बेचन झालाई जुन पक्राउ गऱ्यौँ, त्यसपछि हाम्रो गठबन्धनलाई ढालियो, हाम्रो गठबन्धन टुट्यो भन्ने कुरा गरिराखेको हुँदाखेरि अब नेपालीले र सम्पूर्ण विश्वले नै यो सरकारले अगाडि यो भुटानी शरणार्थी काण्डको छानबिनलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ हेरिराखेको छ। त्यसकारण यो विषय चाहिँ गम्भीर विषय बनिराखेको छ
होइन, रमेश लेखक बने गृहमन्त्री। अब उनले भुटानी शरणार्थी, गिरिबन्धु होइन, सहकारी पीडितका कुरामा रवि लामिछानेसँग टसल परेकै थियो उनको, कति धेरै सबभन्दा बढी बोल्ने रविको विरुद्धमा रवि सहकारी ठग हो भन्ने त यिनै प्रमाण लिएर बोकेका रमेश लेखक थिए नि त। अब रविलाई समाउनु त उनले च्यालेन्ज गरिसके नि त, रविले जीवीलाई समाउनु त रमेश लेखकले, उनले चुनौती बढेन। अब गफ गरेको सजिलो हुँदो रहेछ कि अब काम गर्न सजिलो रहेछ? हेर्नु त, सहकारी पीडितलाई सहकारीबाट पैसा खाने करिब अरब खरब खाने व्यक्तिलाई पनि रवि हुँदा वास्तवमा ठुला माछा पछारेकै थिए। अब हेरौँ त रमेश लेखकले के के गर्छन् भन्ने एक हिसाबका मान्छे आएका छन्। तपाईँलाई के लाग्छ रमेश लेखकलाई भन्नुपर्ने कुरा?
हो। र अब दोस्रो मुद्दा भनेको सहकारी पीडित। तपाईँले राम्रो कुरा उठाउनु भयो, हेर्नुहोस् है। संसदीय समिति छानबिन गर्ने माग कसको थियो? नेपाली काङ्ग्रेसको थियो। नेपाली काङ्ग्रेसले रविजीको नाम राखेर संसदीय छानबिन समिति बनाउनुपर्छ, हामीसँग प्रमाण छ भनेर प्रमाण बोकेर हिँड्ने गगन थापाजी पनि त्यही सरकारमा छन्। अब त सरकार नेपाली काङ्ग्रेसको सरकार हो, नेकपा एमालेको सरकार हो र यसमा केही छिटपुट साना पार्टीहरू पनि छन्, तर मेजर पार्टी त उहाँहरू हो भन्दाखेरि र रविजीले जुन चुनौती दिएर जानु पनि जाँदा जाँदै बिदा हुँदा हुँदै संसदभित्रै दिनुभएको छ के अब सहकारी पीडितले पैसा फिर्ता पाउँछन् त? सहकारी पीडितको पैसा फिर्ता, बचत फिर्ता दिलाउनका लागि यो सरकारले काम गर्छ त, या यो सरकारले अब रविलाई भित्र हालेर कारवाही गर्न सक्छ त? तपाईँले भने जस्तै हेर्नुहोस्, सक्छ यदि त्यो प्रमाण छ? होइन, त्यो प्रमाण छैन र त्यो स्टन्टका लागि मात्रै नेपाली काङ्ग्रेसले आफ्ना भ्रष्टाचारकामा संलग्न नेताहरूलाई छोप्नका लागि, बचाउनका लागि यो कुरा मुद्दा उठान गरेको छ रहेछ भने फेरि नेपाली काङ्ग्रेसका अगाडि पनि चुनौतीका पहाडहरू छन्।
3 महिना सदन अवरुद्ध गर्ने यही काङ्ग्रेस हो। सबभन्दा बढी बोल्ने यही रमेश लेखक, गगन थापा हुन्। रवि लामिछानेले रविकै नाममा संसदीय छानबिन हुनुपर्छ भनेर यिनै हुन् सहकारी ठग हो रवि भने, तर अन्तत अरू राजनीतिक घटनाक्रमले रविले बहिर्गमन हुनु पर्यो। ऊ आफूले छोड्ने र छोडाइने भएको होइन। तर अब जिम्मेवारी त आयो गृहमन्त्री भइसकेपछि
हो। र अब हामी काङ्ग्रेसलाई के भन्छौँ भने ल सहकारी पीडितको छानबिन गर नि त, अब ल हो तत्काल गर र ल सडकमा आएको जनतासँग सहयोग मागेको भन्दाखेरि अब रविजीमाथि छानबिन बढाउन त ल कसलाई निर्देशन दिनुपर्ने हो, सिआइबीको प्रमुख फेर्न पर्ने हो कि आइजिपी फेर्न पर्ने हो कि कसलाई फेर्ने हो?
तत्काल गर नि त। सडकमा आएका होइन अस्ति नेपाली काङ्ग्रेस तत्काल 2/3 छ त अब होइन, 2/3 छ होइन अब
र अहिले त सरकार लगभग 2/3 सरकार छ। अब यो ठुला पार्टी बोलिसकेपछि त त्यस कारण हामीले के भनिराखेका छौँ भने काङ्ग्रेसले पनि गलत मुद्दा उठाएको हो कि सही मुद्दा उठाएको हो त्यो अब हो, अब यो देखिन्छ।
यो अग्नि परीक्षा
किन भन्दा गलत मुद्दा उठाएको रहेछ भने त रविजीलाई कारवाही गर्न सक्दैन काङ्ग्रेसले। हेर्नुहोस्, यदि सही मुद्दा उठाएको र रविजी संलग्न छन् भने अब कारवाही गर नि त, ल रविजीलाई छोप न, ल रविजीलाई पक्राउ गर नि त
हो। आखिर जनतालाई पीडित बनाएको रविले भनेर उनीहरूले भनेको थियो र प्रमाण ल्याएको थियो, यहाँ खोइ देख्न त भइहाल्यो।
हो भनेपछि हो त। अब त्यही प्रमाणमा कारवाही गर्नलाई सिआइबीलाई निर्देश गर्दा भयो नि त।
आइजिपी सिएमसँग उनीहरूकै हातमा भयो होइन, अब रवि छैन नि, अब
हो, अब रवि छैनन्, त्यस कारण के छ भन्दा
रामहरू उफ्रिन्थ्यो रुख यसकै उसमा, अब उफ्रिनु त अब रविलाई समाउनुको लागि ल।
हो त्यही हो। र काङ्ग्रेसै उब्रेको हेर्नुहोस् बालकुमारी हत्याकाण्डको सवालमा पनि होइन, त्यो पनि चाहिँ नि अहिले घर्रामै छ गृह मन्त्रालयमा, त्यो खोल्न सक्छ कि सक्दैन।
अनि
अब भ्रष्टाचारका सवालमा अगाडि सरकारले खोलेका जुन ठुला फाइलहरू छन् नि, ती फाइलहरूका सवालमा यो सरकारले कसरी कारवाही गर्छ, यो चाहिँ जनतासँग यो सरकारको चाहिँ परीक्षण हुन्छ। हेर्नुहोस्, यो सरकार जनताप्रति इमान्दार छ कि छैन, यो सरकार त्यही सरकारको निरन्तरता हो नि त। जस्तो प्रचण्ड 44औँ मन्त्री भएका थिए भने अहिले केपी ओली 45औँ प्रधानमन्त्री भएका हुन् होइन, प्रचण्डजी 44औँ प्रधानमन्त्री हुन् भनेपछि त यो मन्त्रीमण्डलले पनि त्यो सरकारले उठाएका भ्रष्टाचारका कुराहरूलाई टुङ्ग्याउन सक्छ कि सक्दैन त, त्यसलाई ल्यान्डिङ गराउन सक्छ कि सक्दैन त, भ्रष्टाचारका मान्छेहरूलाई भ्रष्टाचारको अपराधमा संलग्न मानिसहरूको फाइल खोल्न सक्छ कि सक्दैन त। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब रवि संलग्न हो, रविका बारेमा छानबिन गर्नुपर्छ भनेर भनिराखेको थियो, छानबिन समिति पनि बनेको छ। र अहिले त के छ भने एउटा संयोग हेर्नुहोस् है, छानबिन समितिमा अब सरकारको बहुमत मानिसहरू छन्, त्यहाँ सरकारको बहुमत मान्छेहरू छन्। अब त त्यो 7 जनाको समितिमा 2 जना माओवादीको होला, 1 जना मात्रै उसको छ, राजसभाको मानिस छ भनेर भनिसकेपछि त अब रविजीको गल्ती छ भने अब त्यो छानबिन समितिको प्रति प्रतिवेदन आउनुपर्छ भन्ने जरुरी छैन के। सरकारले प्रहरीलाई निर्देश गर्यो भने त अब रविजी संलग्न यसो छन् भनेर, अनि रविजीलाई पनि समाते भयो, जीवी राईलाई पनि समाते भयो। त्यसकारण हामी के भन्छौँ भने कति दिनभित्र रविजी संलग्न, जीवी राई संलग्न सहकारीको फाइल तपाईँहरूले खोल्नुहुन्छ भनेर हामी रमेश लेखकलाई तपाईँको लोकप्रिय मिडिया मार्फत आजै चुनौती दिन्छौँ।
आजबाट सुरु गरेको उनले, ए पदभार सुरु हुँदैछ उनको कार्यालयमा पदभार सुरु हुँदैछ अब।
आजैबाट चुनौती दिन्छौँ। त्यही त पदभार गरेर चाहिँ आजैबाट सुरु गर्नु पऱ्यो नि त। उहाँहरूसँग त प्रमाणै छ भने होइन त, प्रमाण छ भने त अनि केले रोक्छ उहाँलाई? प्रमाण छ भनेपछि उहाँले सुरु गर्नु पऱ्यो कारवाही। अब
उहाँ रविले पनि चुनौती दिएका छन् क्या, रविले किन यति छाती ठुलो पारेर चुनौती दिए त भन्नुहोस् त? आखिरी सहकारी ठग भनेर प्रमाणसहित आएको काङ्ग्रेस गृहमन्त्री रमेश लेखकै भए, तर रवि भन्छन् ल प्रमाण ल्याएर सुरुदेखि मलाईबाट जम्मै आखिर जेल जानै पर्नेछ, मैले जेलको उद्घाटन गरेको छु, मबाट सुरु गरेर भनिसकेका छ।
होइन, रविजीलाई के छ भने रविजी ढुक्क छन्। हेर्नुहोस्, रविजी त्यसमा संलग्न छैनन्।
अनि कसरी
रविजीले के भनेका छन् भने मेरो हस्ताक्षर र मेरो संलग्नता छैन भनेर भनेका छन्। उनी त्यसमा ढुक्क छन्, तर उनको संलग्नता देखिन्छ भने उनलाई पनि पक्राउ गरे भयो। र अरू भ्रष्टाचारका फाइलहरू जुन सरकारले अहिले खोल्ने सुरु गरिराखेको थियो भुटानी शरणार्थीको कुरा, त्यो कुरा चाहिँ यो सरकारले निरन्तरता दिन सक्छ कि सक्दैन। र अब यहाँ त बेगलती हल्ला पनि चलेका थिए, नेपाली काङ्ग्रेसकै मानिसहरू भुटानी शरणार्थी काण्डमा संलग्न छन् भनेर भनिराखेको छ। नेकपा एमालेबाटै भुटानी शरणार्थी काण्ड गरेर घटाउनका लागि चाहिँ नेताहरू संलग्न छन् भन्ने कुरा आइराखेको छ होइन। र यसबारेमा दुर्गा प्रसाईजीले पनि अस्ति आफ्नो घरमा पत्रकार सम्मेलन गरेर भुटानी शरणार्थी काण्डको बारेमा एउटा पर्दाफास भनेर एउटा कथा उहाँले त्यो देखाउनु भएको छ कि। अब त्यो कथामा लाई पनि प्रमाण लिएर चाहिँ काम गर्न सक्छ नेपाली काङ्ग्रेसले। त्यस कारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने नेपाली काङ्ग्रेसलाई पनि भ्रष्टाचारका फाइलहरू छोप्नका लागि आएको हो कि खोल्नका लागि आएको हो? नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अहिले चुनौतीको पहाड, सबभन्दा ठुलो चुनौतीको पहाडै यही छ
संविधान संशोधनदेखि विभिन्न कुराहरू हुँदाहुँदै अब समावेशिताका कुरा गर्दा गर्दै अहिलेको यो जम्बो टोलीको यो जुन मन्त्रीमण्डलमा पनि दुईजनाभन्दा महिला अटाउन सकेन नि त, दलितविहीन भयो भन्ने कुरा पनि आइरहेको छ खै त।
होइन। यो त प्रचण्डले बोलेकै कुरा भयो। प्रचण्डले के भन्नुभएको थियो?
होइ
प्रचण्डले के भन्नुभएको थियो भने 11-12% कति 13% दलितहरू छन्, तर दलितको प्रतिनिधित्व भएको छैन। महिलाको उहाँले के भन्नुभएको थियो भने महिलालाई चाहिँ नि महिलाको प्रतिशत अगाडि बढाउने पनि मै हुँ भनेर भन्नुभएको थियो। त्यो देखियो के? त्यो देखियो, हेर्नुहोस् अहिले व्यवहारमै देखियो। भन्दा अब यो सरकार तैपनि इमान्दार भएर संविधान संशोधनका सवालमा गम्भीर भएर र जनताप्रति र समृद्धि र देशको समृद्धि र विकासमा दिनका लागि, देशलाई सुशासनमा लानका लागि र भत्ताभुङ्ग भएका निकायहरूलाई चलायमान बनाउन, गतिवान बनाउनका लागि र अर्थतन्त्रमा सुधार ल्याउनका लागि प्रमुख पक्ष भनेको हेर्नुहोस् है, अहिले ठेकेदारहरूले पैसा पाएका छैनन्। ठेकेदारले पैसा नपाई बजार त चल्दैन नि, ठेकापट्टा चलिराखेको छ, तर 4-5 वर्षबाट ठेकेदारले पैसै पाएको छैन, भुक्तानी नै पाएको छैन। हेर्नुहोस्, भनेपछि बजार त चल्ने भएन नि। त्यसकारण हामीले के भनिराखेको छौँ भने यो बजारलाई चलाउनका लागि, यो अर्थतन्त्रलाई गतिवान बनाउनका लागि चाहिँ अहिले फेरि सरकारको अर्थमन्त्री चाहिँ नेकपा एमालेबाट हुनुभएको छ। अब उहाँले कस्तो किसिमको कुरा गर्नुहुन्छ भनेर भन्दा यहीँ अघि भर्खर सामाजिक सञ्जालमा आइराखेको थियो, हिजो चाहिँ सेयर बजार अगाडि बढ्यो अरे, आज फेरि घटेर रातो घेराभित्र पर्यो।
अब भनेपछि के हो त्यो?
त्यस कारण यो रातो घेराले चाहिँ स्वागत गरिराखेको छ भन्दा अहिले के त्यस्तो चिज भयो त भन्दा अब यी सबै कुराहरू जुन अर्थतन्त्रमा जुन व्यापक सुधार ल्याउने, बजारलाई चलायमान बनाउने र दुधका किसानहरूले पनि हेर्नुहोस् दुध डेरीमा दुध लगेर बुझाइराखेका छन्, पैसा पाउन सकेका छैनन्, तिनका बारेमा के हुन्छ? सहकारीको जुन बचत फिर्ता गर्न सकेको छैनन् सहकारीहरू जो फरार छन् के, तिनीहरूलाई समात्ने चुनौती त छँदैछ सरकारसँग, तर सहकारीमा बचत जम्मा गर्नेहरूको बचत फिर्ता गर्ने सरकारले के गर्न सक्छ त, कस्तो किसिमको प्याकेज ल्याउन सक्छ, के प्रोग्राम गर्न सक्छ? र अहिले बाटाघाटा हेर्नुहोस् है, उपत्यका बाहिरका सबै बाटाघाटाहरू अस्ति त बसै दुई दुईवटा बस हराए हेर्नुहोस् है, बसै भेटिया छैन, अहिले बल्ल लासहरू भेटिराखेका छन्, तिनलाई क्षतिपूर्ति के दिने हो त, त्यसको घोषणा पनि सरकारले गर्नुपर्छ। र यी सबै बाटाहरूलाई हेर्नुहोस् है, अब यो चाहिँ नि कलङ्कीबाट मार्गन जाने बाटा पनि यो सरकारले बनाउनुपर्छ, त्यो चुनौती छ भने सबै राजमार्गहरू हेर्नुहोस्, आज यता बनेपामा पनि बस डुबेको छ हेर्नुहोस् बाटामै, त्यो बाटोहरू कहिले बनाउने, बर्दिवासको बाटो कहिले बनाउने, के अरे काठमाडौँबाट भैरुवा जाने बाटो कहिले बनाउने, काठमाडौँबाट पोखरा जाने बाटो कहिले बनाउने, यता पूर्व पश्चिम राजमार्गको हालत त्यस्तै छ भनेर भन्दा अहिले सरकार के छ भने समस्याका चाङमाथि यो सरकार आएको छ। र यो सरकारलाई आरोप के छ भने भ्रष्टाचारका फाइलहरूलाई दबाउनका लागि ठुला दलका जो नेताहरू संलग्न भएका भ्रष्टाचारका फाइलहरू छ त्यसलाई दबाउनका लागि, लुटपाट मचाउनका लागि, भागबन्डा मचाउनका लागि र आफ्ना अपराधहरू छोप्नका लागि यो सरकार आएको भन्ने आरोप छ। त्यसबारेमा यो सरकारको के हो त धारणा भन्ने कुरा चाहिँ 24 घन्टाभित्र केपी ओलीजीले आफ्नो सरकारको कामहरू यी हुन् भनेर अब चाहिँ त्यो चाहिँ नै सार्वजनिक गर्नुपर्ने हुन्छ एउटा श्वेतपत्र। यो काम हुन सक्छ
होइन, अब कति दाग लागेका कति दाग नलागेका ल्याए अब हेर्दै जाउँला, धेरैले समाचार बनाउला, विश्लेषण गर्लान्, बुझ्दै जाउँला। तर डाक्टर आर्जु राणा जुन मध्यरातमा यो सरकार ढाल्ने हिसाबमा देउबा ओली साइन गर्ने हिसाबमा उनी सक्रियताका साथ त्यहाँ भएको फोटो हामी देखेकै हो, फोटो खिच्ने होइन, तर उनी पनि परराष्ट्र मन्त्री भए र पहिलोपटक उनले हुनै पर्ने थियो आवश्यकता, अथवा चाहिँ देउबाकै पत्नी भएकाले भएको भइन्, अथवा चाहिँ नि उनमा दाग भन्ने कुरा त ऊ आफूले स्वीकारेको छन्, टिकापुरमा मैले 50,000मा त्यति बेला किनेको जग्गा भनेर त्यता उनी मुछेकै छिन्, फेरि ऊ आफूले भनेको कुरा हो, अरू प्रकरणका कुरा हल्ला जेसुकै हुन्, तर त्यो त वास्तविकता उनले भनेको छन्। अनि यी पनि परराष्ट्र मन्त्री भएर अब शपथ लिइसके, के गर्ने त्यही
होइन। हेर्नुहोस्, दाग लागेका मन्त्रीहरू त थुप्रै दाग लागेकै मन्त्रीहरू छन्, इभन प्रधानमन्त्रीमा पनि दाग लाग्यो भनेर हामीले मिडियाहरूमा हेरे हो होइन।
गिरिबन्धुको कुरा आएकै।
तर अब यसमा के छ भन्दाखेरि अब त्यसमा छानबिन लागेको छ, त्यो त्यसमा दाग लागेका मान्छेहरू साँच्चै अपराधमा संलग्न छन् कि छैनन् भने त्यो खुल्ला गर्ने काम फेरि प्रतिपक्षको हो नि त। फेरि प्रतिपक्ष त अहिले आक्रामक छ, प्रतिपक्षले त हामी प्रतिकार गर्छौँ भनेर भनेका छन् नि। रविजी र प्रचण्डजीले अब त्यो कुरा खोल्नु पर्यो होइन। र के छ भने अब डाक्टर आर्जुको बारेमा त उकेरा साप्ताहिकले लेखेकै हो, रविजीको पालामा सिआइबीले घेराउ गर्यो, उहाँ घरमा नभएको हुनाले गिरफ्तारी पर्नु भएन भनेर उकेराले लेखेको छ नि। भन्दा त्यो के हो त होइन। र भुटानी शरणार्थी काण्डको फाइल अहिले के छ भने खुल्ला रहिराखेको छ, बेचन्जा पक्राउ गरिराखेका छन्। अब यसको लेन्डिङ कसरी हुन्छ त भन्दा त्यसमा संलग्न ठुला नेताहरूलाई, त्यसमा संलग्न कर्मचारीहरूलाई सरकारले सफाइ दिन्छ वा सरकारले गिरफ्तार गरेर अनुसन्धान गर्छ के, त्यो हेर्नुपर्छ। त्यसकारण हामी चाहिँ के छ भने भुटानी शरणार्थी काण्डलाई छानबिन गर्ने, अनुसन्धान गर्ने हिसाबमा चाहिँ के छ भने विदेशी दबाब पनि छ, हेर्नुहोस् है, विदेशी दबाब पनि छ। र त्यसमा चाहिँ के छ भने देशका नागरिकहरूले पनि हेरिराखेका छन् यो सरकार कति गम्भीर हुन्छ भनेर। र यो सरकारलाई अर्को चुनौती के छ भन्दा अहिले कर्मचारी संयन्त्रले सरकारलाई सहयोग गरिराखेको छैन। हेर्नुहोस्, किन भन्दा कर्मचारी के भयो भन्दाखेरि एकातिरको कर्मचारी शाखा अधिकृत, शाखा अधिकृतै रिटायर हुनुभयो। अब आर्मी प्रहरीको चाहिँ के भयो भन्दाखेरि त्यो त अहिले सङ्घीय सरकारका नियुक्तिमा छ, इन्सपेक्टर भएको मान्छे 20 वर्षमा आइजी भएर रिटायर भइराखेको छ भनेर भन्दा यो पनि त भेदभाव भयो भन्दा यसलाई कसरी मिलान गर्छ सरकारले? अब सरकारलाई ठुलो चुनौती छ नि त। अहिले के छ भने सङ्घमा भएका कर्मचारीहरू प्रदेश र स्थानीय निकायमा जान खोजिराखेका छैनन्, यो समायोजन पनि चलिराखेको छैन राम्रो ढङ्गले, यो चुनौती छ। कर्मचारी चलेकै छैन कि कर्मचारीले सरकारलाई सहयोगै गरिराखेको छैन। र अहिले के छ भन्दा फेरि पनि हामीले भन्यौँ नि, युवाहरू हेर्नुहोस्, दक्ष युवा जनशक्ति विदेशीको विदेशी छ, त्यसलाई रोक्नलाई के प्याकेज ल्याउन सक्छ त भन्दा अस्ति राष्ट्रिय सभाका अध्यक्षले बोल्नु भएको थियो, दक्ष जनशक्ति गइराखेको छ। र अब हामी रविजीलाई के भन्छौँ भने, रविजीले के भन्नुभएको थियो भने मैले चुनाव जित्ने बित्तिकै दक्ष युवा जुन जनशक्ति विदेश गएको छ उसलाई फिर्ता बोलाउनको लागि म एयरपोर्टमा गएर आफै माला लिएर उभिन्छु भनेर भन्नुभएको थियो। म रविजीलाई सोध्न चाहन्छु कि अब उहाँ प्रतिपक्षमा हुनुहुन्छ, कतिजना विदेशीका दक्ष जनशक्तिलाई उहाँले देशभित्र ल्याउनु भयो, देशभित्र स्वागत गर्नुभयो भनेर भन्दा अबको सरकारको प्रमुख चुनौती भनेकै यी जुन युवा दक्ष जुन युवा जनशक्ति छ त्यसलाई विदेश जानबाट यो सरकारले रोक्नका लागि कस्ता कार्यक्रमहरू लिएर आउँछ र विदेश गएका जुन जनशक्ति छन् त्यसलाई फर्काउनका लागि यो सरकारले के गर्न सक्छ। र अहिले श्रम रोजगारको बजारमा नेपालबाट चाहिँ अत्याधिक नेपालीहरू चाहिँ बाहिर गइराखेका छन्, यसलाई रोकेर देशभित्रै कृषि
अब यहाँ श्रम मन्त्रीले श्रम भन्नाले त्यो पनि 20औं पटक भएछ, रेकर्ड राखिसक्यो यहाँ नेपालमा मन्त्री। यिनै मात्रै हुनुपर्ने कारण चाहिँ के हो फेरि?
होइन, अब उनी अनुभवी छन्, दक्ष छन् र अहिले चाहिँ के छ हो होइन, त्यसकारण त हामीले
अनुभव परिवर्तन केही छैन नि त फेरि। अनुभव भएर के अनुभव त ओली पनि थिए 4 पटक भएर, अब 7 पटक हुँदैछन् हाम्रो देउबा, 3 पटक भए प्रधानमन्त्री प्रचण्ड।
हो होइन। अब यो अब यहाँ के छ भने सरकारले के भन्छ भन्दा केपी ओली पनि अनुभवी प्रधानमन्त्री हुन्, अब केपी ओली पनि चौथो पटक प्रधानमन्त्री भइराखेका छन् भनेर भन्दा उहाँहरूको अनुभवले के देशलाई सुशासन दिन सक्छ कि सक्दैन? तपाईँले भनिहाल्नुभयो नि, अब के अरे नेपाली दक्ष जनशक्तिलाई रोक्नका लागि श्रम मन्त्रीले के प्याकेज दिन्छन्, सरकारले के प्याकेज लिएर आउँछ, यो हेर्नुहोस् हामीले भन्यौँ नि। र यहाँको प्रमुख कारक भनेको के छ भने यो निर्माण व्यवसायीहरूले कार्य सम्पन्न गरिसकेपछि जुन चेक चाहिँ अहिले बाउन्स भइराखेको छ, हेर्नुहोस्, निर्माण व्यवसायीले बजारमा फालेका चेकहरू सबै बाउन्स भइराखेको छ, किन भन्दा उनीहरूसँग पैसा छैन, सरकारले त्यो पैसा रोकेर राखिदिएको छ। त्यस कारण सरकारले त्यो पैसा नदिएसम्म त बजार त चल्दैन र यो बजार चलाउनका लागि सरकारले अब निर्माण व्यवसायको त्यो पेमेन्ट चाहिँ रोक्नु भएन के, उनीहरूको भुक्तानी रोक्नु भएन। त्यस कारण हामी अहिले सरकार ठुलो चुनौतीमा छ र हामी सरकारलाई के भन्छौँ भन्दाखेरि यदि साँच्चै एमाले र काङ्ग्रेस इमान्दार भनेर यो संविधान संशोधन गर्न खोजेको हो भने यो सङ्घीयता फालिहाल भनेर हामीले भन्छौँ कि यो सङ्घीय मोडलमा चाहिँ अब सरकार चल्न सक्दैन, यो समानुपातिक प्रणालीले पनि देशलाई निकास दिएन भनेर त उहाँहरूको प्रतिवेदनमा आएको छ। त्यसकारण के के मुद्दामा चाहिँ नि संविधान संशोधन गर्ने हो त त्यो त प्रश्न पार्नु पऱ्यो नि। यहाँ त एक थरी मैले भनिनँ, राजा र हिन्दू राष्ट्र भन्ने दलहरू पनि अहिले चाहिँ के छ भने हामी संविधान संशोधन गर्दैछौँ भनेर ढिँडोरा पिटेर हिँडिरहेका छन्।
राप्रपाले भनिसक्यो, लिङ्गदेनले भनिसक्यो त यो संविधान संशोधन स्वीकार्य छ।
त एमाले काङ्ग्रेसले के के मुद्दामा चाहिँ संविधान
अब सायदै मन्त्री पनि बन्लान् अब अझै।
होइन, मन्त्री बन्ने कुरा ठुलो भएन, उहाँ उप प्रधानमन्त्री भइसकेकै हो पहिले, तर संविधान संशोधनका सवालमा कुन कुन मुद्दा संविधान संशोधन गर्ने भन्ने कुरा त बाहिर आउनु पऱ्यो नि त। एमाले काङ्ग्रेसको बिचमा समझदारी भएको छ र त्यो हामीलाई थाहा छ र भन्दा गर्भभित्रको कुरा त हामीलाई थाहा हुँदैन। र एमाले र काङ्ग्रेसका बिचमा 12:15 जुन 17 गते राति मध्यरातमा सम्झौता भयो, त्यो सम्झौतामा के के छ भन्ने कुरा साना दललाई थाहा छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रकै केन्द्रीय सदस्यहरूलाई थाहा छ भन्दा थाहा छैन। हेर्नुहोस्, त्यस कारण जुन यस्तो छ अमुक सम्झौता गरेर यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार जुन अगाडि बढिराखेको छ, यो सरकारलाई चाहिँ गल्ती गर्ने छुट पनि छैन र यो सरकारले सुशासन दिन सकेन भने यो सरकार सम्भवतः 100 दिन पनि नचल्न सक्छ कि यसका विरुद्धमा एउटा विद्रोह उठ्न सक्छ। त्यसकारण अहिले सरकार चाहिँ अत्यन्तै गम्भीर, अत्यन्तै चनाखो भएर देशलाई निकास दियोस्, देशको समृद्धि र विकासलाई हाँकोस्, बजार चलाओस् भनेर हामी अहिले पनि व्यक्तिगत रूपमा केपी ओलीलाई हामी शुभकामना दिन्छौँ। उनी जिम्मेवार एउटा ट्रिकी प्रधानमन्त्री उनी भएका छन्, तर उनले यदि देशलाई निकास दिन सकेनन् भने अब केपी ओलीजीलाई पनि बाई बाई गर्ने समय आउन सक्छ कि जनताले।
तर स्थायी सरकार अब दुईवटा ठुला पार्टी मिले अब संविधान संशोधनका कुरामा समानुपातिक प्रणाली खारेज गर्ने, तपाईँको जुन प्रादेशिक समानुपातिक खारेज गर्ने, अनेक विभिन्न किसिमका राज्यलाई परेका व्यवहारयुक्त क्षेत्रलाई खारेज गर्दै जाने अथवा कम गर्दै जाने भन्ने कुरा त लेखिएको छ, तर 7 बुँदा अहिलेसम्म आएको छैन नि त। के भन्नु
मैले भनिसकेँ त्यो के छ भने अमुक सम्झौता भएको छ क्या, त्यो सपना मैले सपनामा यस्तो देखेको थिएँ भन्ने जस्तो सम्झौता भएको छ, त्यसरी सरकार चल्दैन, त्यसरी सरकार चल्दैन।
तर राति 12 बजी त भेटेकै हुन् तिनीहरूले।
तर त्यो बुँदा कहाँ बाहिर आयो त? आएन नि।
जसरी अहिले राजासँग भएको पाँच बुँदे सम्झौतामा के के छ भनेर हामीले त भन्यौँ नि, तर नदेखेका मान्छेले के भन्छ हामीले देखेको छैन। त्यस्तै हामीले पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएका सात बुँदा त हामीले देखेका छौँ, तपाईँले देख्नु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्यहरूले देखेका छैनन्, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यहरूले देखेका छैनन्। र यहाँ के छ भने चल्लो हराउनु र स्याल कराउनु एकैचोटि भएको छ। हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड जुन उठ्यो त्यसमा चाहिँ आर्जु देउवाको संलग्नता छ भनेर विभिन्न मिडियाहरूमा आएका थिए है। मेरो उहाँसँग कुनै पूर्वाग्रह छैन, तर मिडियाहरूमा आएका थिए। र उकेराले चाहिँ के डिटेल लेखेको थियो भने त्यसमा चाहिँ सिआइबीले कारवाही अगाडि बढाउनको लागि उहाँलाई घर घेरेर उहाँलाई गिरफ्तार गर्न चाहिँ गइराखेको बेलामा त्यो उहाँ नभएका कारणले चाहिँ उहाँ ब्याक हुनुभयो भनेर भन्नुभयो। र आज तिनै विवादित सांसद चाहिँ परराष्ट्र मन्त्री हुनुभएको छ भन्दा उहाँमाथिको छानबिन अब यो सरकारले कन्टिन्यू गर्न सक्छ कि सक्दैन भन्दा अब फेरि जिम्मेवार प्रतिपक्षले, म प्रतिपक्षलाई अब के भन्छु भन्दाखेरि रविजीको पालामा त्यो अगाडि बढेको र अब रासोपा र माओवादी केन्द्रले आर्जु देउवाका बारेमा संसदीय समिति गठन गर भनेर संसद अवरुद्ध गर्न सक्छ कि सक्दैन, भ्रष्टाचारका फाइल खोल भनेर
होइन, वास्तविकतामा जानु पऱ्यो, प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुनु पऱ्यो भन्ने कुरा। तर प्रचण्डले भनिसक्यो नि त, म त उथल पुथल जङ्गलमा त जान्न, तर सडक सडकबाट मैले खबरदारी गरिरहेको छु भनिरहेको छु।
हो होइन। अब प्रचण्डको कतिको दम छ त? प्रचण्डले भनेको त्यो इमान्दार हो कि ढोक्सो मात्रै थाप्या हो? प्रचण्डको सम्बोधनमा हेर्नुहोस् है, नेकपा एमालेका के अरे अध्यक्षलाई बेसरी गाली गर्नुभएको छ भने शेरबहादुर देउवालाई त उहाँले ढोक्सो थाप्नु भएको छ नि, फकाउनु भएको छ नि। शेरबहादुर देउवा एउटा इमान्दार वरिष्ठ राजनीतिज्ञ हो भनेर त उहाँले भन्नुभएको छ नि। शेरबहादुर देउवाजीले सच्चाइ भन्नुभयो, हामी मिलिसक्यौँ, अब चाहिँ नि लेट भइसक्यो भनेर शेरबहादुर देउवाले भन्नुभयो भनेर त्यो कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ। र फेरि सरकारमा जाने, फेरि सत्तामा जाने, फेरि प्रधानमन्त्री हुने हुटुटी रविजी र चाहिँ नि प्रचण्डमा भयो भने प्रतिपक्षी विहीन हुन्छ क्या यो सांसद। त्यसकारण हामीले के देखिराखेको भने यो संसद चल्न सक्दैन भन्ने मान्यता बोकेका व्यक्ति प्रधानमन्त्री भएका छन् नि। र फेरि पनि संसद विघटन नहोला, फेरि पनि संविधानमा एउटा डाइनामिक निकास नआउला भनेर चाहिँ भन्न सकिँदैन।
होइन, तर अब जस्तो सुकै भए पनि त भन्ने कुरा र गर्ने कुरा फरक हुन्छ नि। काम गर्न सक्दा त डेलिभरी दिने कुराहरूमा जान्छ यो सरकारले भन्ने कुरा महत्त्वपूर्ण छ। अब आजैबाट सुरु गर्नु पऱ्यो नि त, निर्देशन दिने कुरा दिनु पऱ्यो, जनताको जीवनयापनका लागि गर्ने आधारभूत आवश्यकताको सुरक्षाका कुरा छन्, व्यवस्थाका बन्दोबस्तीका कुरा छन्, महँगी नियन्त्रणका कुरा छन्, भ्रष्टाचार नियन्त्रणका कुरा छन्। अब काङ्ग्रेस एमालेको हातमा आयो दुईवटा ठुला दल पार्टी, प्रतिपक्ष त ठुला पार्टीमध्ये एउटा हुनुपर्ने त्यो भएन भन्ने पनि प्रश्न छ।
हेर्नुहोस्, यो महँगी बजार नियन्त्रणका लागि त सरकारले हस्तक्षेपकारी भूमिका गर्नु पर्यो नि। अहिले सरकारको निकाय के छ भने महँगी नियन्त्रण गर्नका लागि अहिले स्थानीय निकायलाई पनि दिएको छ, प्रदेशलाई पनि दिएको छ र सङ्घीय सरकारमा एउटा वाणिज्य के अरे आपूर्ति तथा वाणिज्य विभाग भन्ने जुन विभाग छ त्यसमा चाहिँ उपभोक्ताको हेर्ने भन्ने एउटा सानो डेस्क मात्रै छ, त्यसले अनुगमनै गर्न सक्दैन, अनुगमन संयन्त्रै छैन सरकारसँग अहिले। र सरकारले के छ भने प्रदेश सरकार र स्थानीय सरकारलाई कति गतिवान बनाउन सक्छ र यो महँगी नियन्त्रणका लागि कस्ता किसिमका कार्यक्रमहरू लिएर आउन सक्छ र स्रोतमाथिको अनुगमन सरकारले अगाडि बढाउन सक्छ कि सक्दैन। किन भन्सार त अहिले पनि सरकारको नियन्त्रणमा छ नि। भनिसकेपछि महँगी नियन्त्रण त सरकारले चाहँदाखेरि त जादुको छडी घुमाए जस्तो गरेर महँगी नियन्त्रण गर्न सक्छ, तर सरकार जनताप्रति जिम्मेवार हुन्छ कि हुँदैन भन्ने कुरा हामीले मर्निङ सोज the day भने जस्तै हामी एक हप्तापछि नै यो सरकारको काम कारवाहीका बारेमा टिप्पणी गरेर यो सरकार जनताप्रति इमान्दार भएर आएको छ कि भ्रष्टाचारका फाइलहरूलाई छोप्नका लागि आएको छ भन्ने कुरा हामी भन्न सक्छौँ। अहिले मेजर यो सरकारलाई आरोपै के छ भने यो सरकार दुईटा ठुला पार्टीका ठुला नेताहरू संलग्न भ्रष्टाचारका फाइलहरूलाई छोप्नको लागि आएको छ, अपराधलाई छोप्नको लागि आएको छ भनेर अहिले विश्लेषकहरूले यो सरकारलाई आरोप लगाइराखेका छन्। त्यो आरोपबाट बच्नका लागि सरकारले यो भ्रष्टाचारमाथिको अनुसन्धानलाई अगाडि बढाउन सक्छ कि सक्दैन, अघिल्लो सरकारले खोलेका फाइलहरूलाई निरन्तरता दिन सक्छ कि सक्दैन, खुल्लै राख्न सक्छ कि सक्दैन, यी समस्याहरूमाथि चाहिँ आम नागरिकले र नागरिकका तर्फबाट हामीले आवाज उठाइराख्नेछौँ, तपाईँहरूले आवाज उठाइराख्नुहुनेछ। हामी यो सरकारलाई कुनै पनि गलत कामहरू र भ्रष्टाचारका फाइलहरू छोप्नका लागि यो सरकार बन्यो भने यसको विरोध हामी जारी राख्नेछौँ।
होइन, रवि लामिछानेले भनिसके म गृह प्रशासन मन्त्रालयबाट हिँडे पनि यो ठाउँको निगरानी गरिरहेको छु र अहिलेसम्म भएका फाइलहरू खोल्ने क्रमको कुरालाई तपाईँहरू सबै कर्मचारी, प्रशासन, पुलिस प्रशासन, आउने गृहमन्त्री सबैले नछोड्नु होला भनेर गएको छ। उनले त सचेत
होइन, व्यक्तिले बोलेको कुराले अर्थ राख्दैन। रवि लामिछाने निवर्तमान गृहमन्त्रीले बोलेको कुराले गृह मन्त्रालयमा केही पनि अर्थ राख्दैन। उहाँको दलले संसदमा त्यो कुरालाई कसरी उठाउँछ, प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले अब कसरी उठाउँछन्, कसरी प्रस्तुत हुन्छन्, फेरि पनि हामी मिलेर भोलि सरकार निर्माण गर्नुपर्छ भन्ने ढोक्सा थापे भने यो संसदले निकास दिन सक्दैन र यो संसद विघटन नै स्थायी समस्या समाधान हो, त्यसबाट मात्रै देशले निकास पाउँछ भनेर त प्रधानमन्त्री र प्रधानमन्त्रीको दल त त्यसमा क्लियर छ नि,
ओलीले पनि विघटन गर्न बानी परेका हुन्, यिनलाई त ध्यान दिनुपर्छ है। लोकतन्त्र समाप्त होला भनिरहेको छ प्रचण्डले, फेरि सबक सिकाउनु गर्दछ नि त देउवालाई, प्रचण्डले ओलीलाई देखाएर फेरि विघटन त गरेका हुन् ओलीले पनि।
होइन? होइन, तर देशलाई स्थायी निकास दिनका लागि यो सदन चल्न नसक्ने अवस्था छ भने त फेरि संसद विघटन गरेको त ठिक हो नि त। त्यो त ठिक हो भने त्यसको जस्टिफिकेसन त अहिलेको प्रधानमन्त्रीले दिइराख्नु भएको छ त, यो त हाम्रो मुद्दा होइन नि। र हामी चाहिँ के भन्छौँ भने यो संसद विघटन गरेर पनि यो देशले निकास पाउँछ भने यो संसद विघटन हुनुपर्छ, यो संविधान खारेज गरेर पनि देशले निकास पाउँछ भने यो संविधान खारेज गर्नुपर्छ। त्यो दिशामा चाहिँ यो दुईटा सरकार, यो दुईटा दलको जुन सरकार छ, संयुक्त सरकार, यो अगाडि बढ्न सक्छ कि सक्दैन भन्दा यो सरकार सुशासन दिने कुरामा इमान्दार बन्न सक्छ कि सक्दैन, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा इमान्दार बन्न सक्छ कि सक्दैन, र ठेकेदारहरू जसले भुक्तानी पाएका छैनन् तिनको भुक्तानी दिन सक्छ कि सक्दैन, दुध किसानहरू जुन अक्रान्त भएर अहिले सडकमा आइराखेका छन्, दुध पोखिराखेका छन्, तिनको भुक्तानी दिन सक्छ कि सक्दैन। अर्कोतर्फ सहकारी पीडितहरू छन्, लाखौँ सहकारी पीडितहरूलाई सरकारले के दिन सक्छ, के सम्बोधन गर्न सक्छ त भन्दाखेरि ती कुराहरूको समस्याका बारेमा सरकारले एक हप्ताभित्रै आफ्नो धारणा प्रस्तुत गर्यो भने मात्रै यो सरकार चल्न सक्ला, अन्यथा यो सरकार पनि बालुको घरमाथि बनाएको एउटा तासको चाहिँ नि घर जस्तै हुनेछ। जसरी अगाडि गर्लाम गुर्लुम ढल्यो त्यसरी नै पनि गर्लाम गुर्लुम ढल्नेछ र फेरि प्रचण्ड ढोक्सो थापेर प्रधानमन्त्री हुनलाई उद्धत छन् भने उनले पनि जिम्मेवार प्रतिपक्षीको हैसियतमा सदनभित्र आवाज उठाउने छैनन्। र यी संस्थाहरू जुन छन् नि, न्यायपालिका, कार्यपालिका, यो कर्मचारी तन्त्र, प्रहरी, प्रशासन, यो सबै भताभुङ्ग भएर अगाडिकै पारामा चलिराख्यो भने हामीले सुशासनको आशा राख्न सक्दैनौँ।
हस्, धन्यवाद सबैलाई, thank you.
धन्यवाद, नमस्कार।